मन्दिरै मन्दिरले भरिएको भिरपानीको चिसापानी गाउँ। यो गाउँको पुच्छारमा खड्काहरूको कुल देवताको मन्दिर छ। यो चिसापानी सुरु हुनु साथै तल देखिएको पक्की घर बाबुराम दाईको घर, त्यसको माथि तारकेश्वर मन्दिर छ, सँगै सफल पनि छ। ठुला ठुला गराहरू छ, जमेको जमिन छ, ठिक्कको जलवायु छ, न गर्मी न चिसो, छपक्क मिलेको बस्ती छ। बस्तीको बिचमा सुविधा सम्पन्न कालोपत्रे सडकले बिचमा चिरिएको छ। यो सडकभन्दा माथि खड्काहरूको बस्ती छ, त्योभन्दा माथि देखिएको तामाङहरूको बस्ती छ। तामाङहरू आर्थिक रूपमा सम्पन्न छैन, सिपका हिसाबले उहाँहरू आफ्नो जीवन चलाउन सक्ने सिप भएका तामाङ समुदायहरू आफ्नो घर आफै मात्रै बनाउँदैन, जनताका घरहरू पनि बनाउँछन्। यो चिसापानीमा पहिला बचत घर थियो। यो के हो बचत घर भनेर भन्दा यो बचत गर्ने समूह अर्थात् संस्था रहेछ। यो डाँडामा तामाङहरूको बस्ती छ। तामाङहरू परिश्रमी छन्, मेहनती छन्, इमान्दार छन्। यो गाउँ माथि तामाङहरू छ, तल्लोतर्फ देब्रेतिर क्षेत्री समुदायको बस्ती छ। राईहरू छन्, खड्काहरू छन्, क्षत्रियहरू छन्, आपसमा सबै मिलेर बसेका छन्। यो गाउँ विभिन्न मन्दिरहरू छ। यहाँ सबभन्दा माथि श्रीकृष्ण मन्दिरको एकदमै ठुलो आराधना गर्छन्। सबै जनताहरू धर्मप्रति विश्वास गर्छन्। यो गाउँमा धेरै पहिला कालीदेवी मन्दिरको स्थापना साथीहरूले गर्नुभयो। स्वर्गीय दीपक पौडेल, बलराम खड्का यो क्षेत्रको पछिल्लो पुस्ता जसले यो गाउँलाई रूपान्तरण गर्न विशेष योगदान गर्नुभयो। यो चिसापानीको मुनि भिरपानी भन्ने गाउँ छ। यो ठुलो पहरा देखिन्छ। यो चिसापानी यो पहराले थेको माथिल्लो गजबको जमेको एउटा उपत्यका छ। यहाँको हावापानी झन्डै झन्डै 1200 मिटर छ। अत्यन्त रमणीय छ, बस्नको लागि योग्य छ। हावापानी अति सुन्दर छ।